सो Xiaomi Redmi 6 चाहिँ अलिक पुरानै फोन हो, जुन चाहिँ बजारमा 6-7 महिना अगाडि नै आइसकेको थियो, तर नेपालको बजारमा यसको आगमन भएको भने त्यस्तै एक महिनाभन्दा अलिक बेसी भयो होला। र अहिले यसको प्राइस चाहिँ 16,500 छ र त्यो प्राइसको लागि यो एन्ट्री लेभल फोन्सको क्याटेगोरीमा पर्छ। तर धेरै रिभ्युर्सहरूले यसलाई के भनिरहेका छन् भने Xiaomi Redmi 6 चाहिँ एन्ट्री लेभल फोन्सको किङ हो भनेर। र यो रिभ्यूमा हामी त्यही चेक गर्नेवाला छौँ कि यो साँच्चै नै एन्ट्री लेभल फोन्सको किङ हो कि होइन त। सो फर्स्टमा चाहिँ डिजाइनकै कुरा गरौँ। यसको चाहिँ पुरै प्लास्टिक बिल्ड छ र प्राइस हेरेर मेटल बिल्ड एक्सपेक्ट गर्न नै मिल्दैन, तर प्लास्टिक बिल्ड भए पनि फोन चाहिँ बलियो नै देखिन्छ। डिजाइन हेर्दा नै यो Xiaomi phone जस्तो लागिहाल्छ क्या, एकदमै टिपिकल Xiaomi, तर अलिक पुरानो टाइपको। हुन त 6-7 महिना अगाडिकै फोन हो, त्यसैले यसमा नच पनि छैन। यसो हेर्दा प्लेन र बोरिङ देखिए पनि युसेजमा चाहिँ प्र्याक्टिकल छ। यसमा बटन्सहरू सब दायाँतिर छन् र सिम स्लट र माइक्रो SD card चाहिँ बायाँतिर। यसको बटन्स प्रेस गर्दाखेरि त्यस्तो राम्रो फिडब्याक भने दिँदैन। फिङ्गरप्रिन्ट स्क्यानर पछाडि छ र एकदम ठिक्क ठाउँमा छ जस्तो लाग्छ। औँला पनि सजिलै पुग्छ फोन समात्दाखेरि र यो फिङ्गरप्रिन्ट स्क्यानर अलिक फास्ट पनि छ। यो फोनमा जम्मा 32 GB internal storage भएकोले माइक्रो SD card भएको चाहिँ एकदम राम्रो हो। हुन त अलिकति पैसा थप्यो भने 64 GB version पनि आउँछ यसको। यसमा स्पिकर चाहिँ पछाडि छ, जुन चाहिँ स्पिकरको लागि अलि अनौठो ठाउँ जस्तो लाग्छ। टेबलमा यसै राख्दाखेरि पनि स्पिकर सजिलै ब्लक हुन्छ, त्यही पनि स्पिकरबाट आवाज चाहिँ ठुलै आउँछ, तर यसको भाइब्रेसन भने अलिक कमजोर रहेको छ। भाइब्रेसन कमजोर भएकोले नै गर्दाखेरि हिँड्दाखेरि मात्र नभएर बाइक चलाउँदा या कोही कोही बेला चाहिँ यसै बस्दाखेरि पनि फोनहरू आएको थाहा हुँदैन र त्यसले गर्दा धेरै फोन्सहरू चाहिँ मैले मिस गर्नु परेको थियो। सो डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यो फोनमा 5.45 इन्चको IPS LCD display छ 18:9 को एस्पेक्ट रेसियोमा। यसमा HD resolution मात्रै छ, जसले गर्दा चाहिँ कता कता रेजोल्युसन नपुगेको हो कि जस्तो देखिन्छ र अलिक नजिकबाट हेऱ्यो भने स्क्रिन पनि पिक्सलेटेड देखिन आउँछ। अनि अरू कुरामा खासै याद नगरे पनि युट्युब भिडियो हेर्दाखेरि चाहिँ पिक्सलेटेड कुरा एकदम क्लियर हुन्छ। अब हुन त बजेट फोन हो होइन, त्यही पनि अरू बजेट फोन्स पनि छ जसमा चाहिँ डिस्प्ले यसको भन्दा चाहिँ राम्रो देखेको छु क्या मैले। लो रेजोल्युसन हुनु बाहेक अरू खासै इस्युज चाहिँ यसमा देखिन्न। कलर्स पनि राम्रैसँग रिप्रेजेन्ट गर्छ, फोटोको डिटेल्स पनि राम्रै देखिन्छ र साइडमा बेजल्स भए पनि त्यति ठुलो छैन। सो ओभरअल डिस्प्ले चाहिँ राम्रै हो, अब राम्रो होइन, जस्ट राम्रै मात्र भन्न मिल्ला। फोटोग्राफी डिपार्टमेन्टमा चाहिँ यो फोनमा पछाडि डुअल क्यामेरा छन् र अगाडि एउटा सिङ्गल सेल्फी क्यामेरा छ। दुईवटा क्यामेरामध्ये एउटा चाहिँ 12 मेगापिक्सलको प्राइमेरी सेन्सर हो र अर्को चाहिँ 5 मेगापिक्सलको डेप्थ सेन्सर हो र दुइटैमा f2.2 aperture रहेको छ। ओभरअल इमेज क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ ठिकै हो, तर पिक्चर्समा त्यति सार्पनेस भने देखिन्न। कलर्समा चाहिँ अलिकति वार्म पुग्दैन र कन्ट्रास्ट चाहिँ अलिक फिक्का फिक्का जस्तो लाग्छ। डाइनामिक रेन्ज पनि ठिक ठिकै मात्र हो, किनकि HDR मोडमा फोटोज लिँदाखेरि फोटो त राम्रै नै आउँछ, तर अलिकति कता कता एडिट गरेको हो कि जस्तो देखिन्छ। पोर्ट्रेट मोड नि डिसेन्ट नै छ। यसको डेप्थ सेन्सरको एज डिटेक्सन नि अरू फोनको जस्तै नै हो, कहिले ठिक्क काम गर्छ र कहिलेकाहीँ सब्जेक्टलाई मिस गर्छ फोकस गर्ने बेला, तर काम गरेको बेला चाहिँ एकदम फेरि दामी काम गर्छ है। ब्याकग्राउन्ड ब्लर पनि ठिक्कसँग मिलाउँछ र सब्जेक्टमा फोकस पनि राम्रोसँग लिन्छ। तर लो लाइटमा चाहिँ फोटोजहरूको मर्डर नै भए जस्तो देख्न सकिन्छ कि फोटोजमा नोइज टन्न आउँछ र त्यो फोटोजको बारेमा केही राम्रो भन्नै सकिँदैन। यो चाहिँ यसको सानो एपर्चरले गर्दा हो, तर जे भने पनि लो लाइट इमेजेस चाहिँ कुनै एङ्गलले पनि राम्रो देखिन्न। अब पछाडिको क्यामेरा भन्दा सेल्फी क्यामेरा चाहिँ अलि राम्रो छ जस्तो लाग्यो मलाई। लाइटिङ कन्डिसन्स राम्रो भयो भने फोटो नि दामी आउँछ। कोही बेला चाहिँ क्यामेराको AI अलि बेसी जान्ने हुन खोज्छ जस्तो लाग्छ होइन, अनि तपाईँको फेस चाहिँ अलि बेसी आर्टिफिसियल देखिन सक्छ, कार्टुन कार्टुन टाइपको। तर AI मोड अफ गऱ्यो भने सेल्फी चाहिँ राम्रै आउँछ। जे होस्, फोटो क्वालिटी चाहिँ पछाडिको क्यामेराले भन्दा अगाडिको क्यामेराले राम्रो दिएको जस्तो लाग्छ। यो फोनले फुल HD videos record गर्न सक्छ, तर 30 FPS मा मात्रै। बजेट फोन नै भए पनि यसमा EIS छ, त्यो भनेको इलेक्ट्रोनिक इमेज स्टेबिलाइजेसन, तर त्यो खासै राम्रो भने छैन। हुन त नहुनुभन्दा राम्रो हो, तर EIS settings चाहिँ अफ पनि गर्न मिल्छ यसमा। पर्फर्मेन्सको कुरा गर्नुपर्दा चाहिँ म सिधै भनिदिन्छु, यो फोनको पर्फर्मेन्स सोचे जस्तो राम्रो चाहिँ छैन। हुन त अरूले बजेट फोन्सको किङ भनेकोले नै एक्सपेक्टेसन अलि हाई भएको होला, तर साँच्ची नै भन्दाखेरि यो फोनको पर्फर्मेन्सले चाहिँ I'm a bit disappointed. यसमा चाहिँ Helio P22 chip छ, तर त्यसले दिनुपर्ने पर्फर्मेन्स चाहिँ दिइरहेको देखिँदैन। मैले सेम चिप भएको अरू बजेट फोन्सहरू नै युज गरेको छु र यो फोनले चाहिँ तिनीहरू जतिको पर्फर्मेन्स गर्न चाहिँ सकेन। युट्युब मात्र खोल्दा नि बेला बेला ल्याग हुन खोज्छ, तर त्यो चाहिँ यो फोनको MIUI 10 update गरेपछि मात्र यस्तो हुन सुरु भएको हो। सफ्टवेयर अपडेट आयो अनि मैले गरिदिइहालेँ, त्यसपछि चाहिँ अलि ल्यागहरू देखिन थाल्यो। गेमिङको कुरा गर्दा चाहिँ अब PUBG चाहिँ चल्छ, तर यसको लागि मैले छुट्टै एउटा BAGT भन्ने एप डाउनलोड गर्नु परेको थियो। त्यो एपले चाहिँ हल्का मेमोरी म्यानेजमेन्टमा हेल्प गर्दछ र यस्तै गेमहरू खेल्दाखेरि चाहिँ अलि राम्रोसँग चल्छ।
अब सानसानो गेम जस्तै क्ल्यास रोयाल र पकेट पुल चाहिँ मजाले नै चल्छ, तर एस्फाल्ट 9 चाहिँ मैले खेल्दाखेरि चल्दै चलेन। अब मैले अघि भने जस्तै चिप हेरेर यस्तो नराम्रो पर्फर्मेन्स चाहिँ दिनु नपर्ने हो, तर त्यही MIUI 10 अलि हेभी भएर पनि यस्तो ल्यागहरू भएको चाहिँ हुनसक्छ। त्यही पनि युजर इन्टरफेसकै कुरा गर्दाखेरि चाहिँ MIUI 10 ले गर्दा होला एकदम सही भएको छ। MIUI 10 मा पहिलाभन्दा अलि धेरै इम्प्रुभमेन्टहरू देख्न सकिन्छ, सफ्टवेयर नै युजर फ्रेन्डली छ, तर त्यही हो धेरै प्रोसेसिङ पावर र मेमोरी खान्छ, त्यसैले यस्तो बजेट फोनको लागि चाहिँ अलिकति नहुन सक्छ MIUI 10 चाहिँ। कनेक्टिभिटीको हिसाबमा भने खासै गर्नुपर्ने कुरा धेरै केही पनि छैन। अब वाइफाई र ब्लुटुथ चलिहाल्छ अरू फोनमा जस्तै, तर एउटा कम्प्लेन चाहिँ के छ भने यसको प्रक्सिमिटी सेन्सरमा चाहिँ प्रब्लम देखिन आउँछ, किनभने कोही कोही बेला फोन गरिसकेपछि यसो हेर्दाखेरि ऱ्यान्डम एप्सहरू खुलिरहेको हुन्थ्यो क्या ब्याकग्राउन्डमा। सो त्यो चाहिँ अलिकति प्रब्लम छ होला कि मेरोमा मात्रै प्रब्लम हो कि अरू कसैकोमा नि छ, त्यो चाहिँ प्लिज let us know. ब्याट्रीको कुरा गर्दा चाहिँ यो फोनमा 3000 मिली एम्प ब्याट्री छ, जुन चाहिँ बजेट फोनको लागि ठिकै नै हो, तर त्यही अघि भने जस्तै MIUI 10 heavy भएको कारणले गर्दा ब्याट्री चाहिँ त्यति मजाले टिक्दैन। नर्मल युसेजमा पनि यो फोनले मलाई जम्मा 4 घन्टा जस्तो स्क्रिन अन टाइम दिने गर्थ्यो। त्यही माथि यो फोनलाई चार्ज हुन चाहिँ 2 घन्टाभन्दा बेसी लाग्छ, जुन चाहिँ अलिकति चित्त बुझ्दैन। सो यो फोनको बारेमा भन्न मिल्ने कुरा चाहिँ यति हो, खासै धेरै केही पनि छैन। तर कुनै पनि एङ्गलबाट चाहिँ यो बजेट फोनको किङ चाहिँ यसलाई भन्न मिल्दैन। अब प्राइस हेरिकन चाहिँ भ्याल्यु फर मनी चाहिँ हो, पैसाको लागि भ्यालु दिन्छ। अब 16,500मा कुनै पनि स्मार्टफोनमा हुनुपर्ने बेसिक फिचर्स चाहिँ राम्रै लेभलमा राखेको छ, तर त्यही हो अब किङ भनेर चाहिँ नभनिहालौँ यो फोनलाई जस्तो लाग्छ मलाई चाहिँ। अनि सायद हामीले यसको पुरानै सफ्टवेयर जुन चाहिँ MIUI 9.5 मा युज गरेको भए सायद पर्फर्मेन्स पनि अलिकति राम्रै दिन्थ्यो कि, त्यो चाहिँ थाहा भएन। तर MIUI 10 update गरेपछि त्यो सफ्टवेयर हेभी भएकोले पर्फर्मेन्स ल्याग भएको हुनसक्छ र तपाईँहरूको फोनमा अझै पनि MIUI 9.5 छ भने त्यो बजेट फोन हो भने MIUI 10 मा अपग्रेड चाहिँ नगरिहाल्नु होला अहिले नै, होइन। सो त्यही थियो हाम्रो Xiaomi Redmi 6 को रिभ्यू। हेरिदिनु भएकोमा धन्यवाद र अर्को पालि फेरि भेटौँला। नमस्ते।